नमस्ते, 안녕하세요। म शरण महर्जन, कोरियन भाषा प्रशिक्षक, युवा कोरियन भाषा केन्द्र चाबेल र किर्तिपुरबाट। ओके, अब आज चाहिँ तपाईहरुलाई म फेरि इपिएस किताब है, इपिएसको परिमार्जित किताबको बारे चाहिँ अध्ययन गराउनेछु। अहिले आज चाहिँ तपाईहरुलाई चाहिँ अब इपिएस बुकको चाहिँ अब 14औं च्याप्टर पुगिसकेको छ है। 14औं च्याप्टर भन्नाले 제14과 बारे चाहिँ हामी अध्ययन गर्नेछौँ। ल त अब सुरु गरौँ। 제14과 भने 14 च्याप्टरमा चाहिँ खिल छाक्की भनेको छ है। खिल भन्नाले के बुझिन्छ त? बाटो है। खिल भनेको बाटो, छाक्की भनेको चाहिँ खोजाइ भन्छ। छाक्की भनेको खोजाइ। ओके, खोजाइ भनिन्छ। ल, यहाँ चित्रमा पनि त्यही देखाइरहेको छ, यहाँ म्याप देखाइरहेको छ है। मोबाइलमा चाहिँ यहाँ म्यापहरू चाहिँ देखाइरहेको छ। ल, यहाँ के भन्छ त? 이 근처에 약국이 있어요 भनेको छ। 이 근처에 약국이 있어요 भनेको के हो त? यो वरिपरि अथवा नजिकै भनेको है। यो नजिकै भनेको नजिकै, 약국 भनेको औषधि पसल, औषधि पसल छ भनेर सोधेको छ यहाँनिर है। त्यसपछि यहाँ अर्कोले के भन्छ त? 네, 사거리에서 오른쪽으로 가세요 भनेछ। हजुर, चौबाटोबाट दायाँतिर जानुहोस् भनेछ है। हजुर, यहाँ तल लेख्नुला है, चौबाटोबाट बाटोबाट ओरुनचोक्रो भनेको चाहिँ दायाँतिर हैन, दायाँतिर जानुहोस् भन्ने छ है। ओरुनचोक्रो खासेयो दायाँतिर जानुहोस्, वेनचोक्रो खासेयो भने बायाँतिर जानुहोस् भन्ने अर्थ लाग्छ है त। ल, त्यसपछि अब तल जाउँ हामी, मुनपपमा जाउँ। मुनपपमा चाहिँ अब यसमा यो च्याप्टरको मुनपपमा के छ त भन्दाखेरि उरो रो भन्ने छ है। उरो रोको अर्थ चाहिँ अब 6वटा 7वटै छ है। 6-7वटा अवस्थामा चाहिँ हामीले प्रयोग गर्न सकिन्छ भने यहाँ एउटा अवस्था चाहिँ के छ त भन्ने फाङह्याङको बारे रहेछ है। फाङह्याङ भनेको चाहिँ के हो त? दिशा भन्ने हुन्छ। अब दिशा भन्न साथै यहाँनिर तिर भन्ने अर्थ चाहिँ लाग्छ यसमा उरो रोको। ओके, त्यसपछि तल उसेयो सेयो भन्ने छ। उसेयो सेयो भन्नाले चाहिँ यहाँ नुहोस् भन्ने अर्थ प्रयोग हुन्छ है। यो चाहिँ तिर हुन्छ है। ल, त्यसपछि अर्को अभिमा चाहिँ यहाँ विचिवा फाङह्याङ भन्ने छ। विचिवा फाङह्याङ, विची भनेको स्थान हुन्छ भने फाङह्याङ भनेको दिशा भन्ने हुन्छ, बुझिन्छ। त्यसपछि इदोङ दोङसा भन्ने छ। इदोङ दोङसा भन्नाले चाहिँ यहाँ चाहिँ चलायमान क्रिया भन्ने छ। इदोङ दोङसा भनेको के रे? चलायमान क्रिया। ल, अर्को चाहिँ विचिवा फाङह्याङ भनेको छ, स्थान र है, स्थान र फाङह्याङ भनेको चाहिँ दिशा। ल, अर्को चाहिँ यहाँनिर मुनवा वा छङ्बो, छङ्बोमा चाहिँ यहाँ थोरोम्यङस जुसो भनेर छ। थोरोम्यङ जुसो भनेको चाहिँ सडकको नाम ठेगाना भन्ने हुन्छ है। सडकको नामबाट ठेगाना बनाएको हुन्छ है। सडकको नाम ठेगाना भन्ने हुन्छ। त्यसपछि अब हाक्सुक मोक्फ्योमा जाउँ। हाक्सुक मोक्फ्योमा चाहिँ के हुन्छ त भने यहाँ यो च्याप्टर पढेर तपाईले के गर्न सकिन्छ त भन्दाखेरि यहाँ विचिवा फाङयाङे देहे मुटको थेता फाल्छु इत्ता भनेछ। विचिवा फाङयाङे देहे भनेछ विची स्थान र दिशाको बारेमा सोध्ने र जवाब दिन सकिन्छ भन्छ। सोध्ने र जवाब दिन सकिन्छ। त्यस्तै अर्को तल म्याङर्याङह्याङ मुन्जाङ्गोल सायङ हे भनेछ। म्याङर्याङह्याङ मुन्जाङ भनेको चाहिँ के हो त? यहाँ आज्ञार्थक वाक्य भनेको है। आज्ञार्थक वाक्य सायङ हे भनेको चाहिँ प्रयोग गरे साराम एगे अरू साराम, सरी थारन साराम एगे भनेको अरू मानिसलाई यो छिसी हाल्छु इत्ता भनेछ। छिसी हाल्छु इत्ता भनेको चाहिँ निर्देशन दिन सकिन्छ। ल है, आज्ञार्थक वाक्य प्रयोग गरी अरू मानिसलाई निर्देशन दिन सकिन्छ भनेछ। बुझ्नुभयो है? ल त अब भित्र जाउँ, अहुइमा जाउँ। अहुइमा चाहिँ अब विछिवा फाङह्याङ भनेर छ। विछिवा फाङह्याङ भनेको स्थान र दिशा भनेको चाहिँ हामीले स्थान र दिशा छ। यहाँ अब यो चित्रमा हेरौँ, यो चित्रमा त यहाँ के छ त कुर्सी छ भने कुर्सीको माथि ब्याग छ है, झोला छ, कुर्सीमाथि झोला छ भन्दाखेरि यहाँ चाहिँ अर्थ चाहिँ अब स्थान बुझाउने अर्थ चाहिँ के, नाम चाहिँ के होला त अब माथि भन्ने हुन्छ हैन। वी भनेको चाहिँ के हो त माथि, विजा वी भनेको कुर्सी माथि भनेको है, कुर्सी माथि। विजा आरे मिट भनेको छ, कुर्सी मुनि छ है, यो चाहिँ के हो त मुनि अथवा तल भन्ने हुन्छ, मुनि अथवा तल। त्यसपछि खनमुल आफ भन्ने छ, खनमुल भनेको भवन भयो, भवनको अगाडि भनेको है, यो भवन अगाडि हुन्छ भने खनमुल दी भनेको चाहिँ भवन पछाडि हुन्छ, भवन अथवा बिल्डिङको पछाडि। यो यस्तो पनि। त्यसपछि जाउँ अब खनमुल आन भनेको छ। खनमुल आन भनेको चाहिँ के हुन्छ त अब भवनभित्र भनेको, आन भनेको भित्र। त्यसै खनमुल फाक भनेको चाहिँ बाहिर है, बिल्डिङ बाहिर भन्ने हुन्छ। त्यसै खनमुल यफ भनेको चाहिँ बिल्डिङको छेउमा भनेको है, अब भवनको छेउ। त्यस्तै खनमुल साई भनेको चाहिँ दुईटा खनमुलको बिचमा, बिच भनेको है, यो दुईटा बिल्डिङको बिच भन्ने अर्थ लाग्छ। ओके, ल यो सबै हामीले पहिला नै पढिसकेको हो, त्यो भएकोले चाहिँ धेरै गाह्रो चाहिँ छैन है, धेरै गाह्रो छैन। अब जाउँ हामी एकचोटि बुझौँ। अर्कोमा चाहिँ यहाँ वेन्चोक भन्ने छ है, वेन्चोक है। यो चित्र चाहिँ एकदम राम्रो छ, नत्र प्रायः जसो विद्यार्थीहरू धेरै कन्फ्युज हुन्छ, दायाँतिर बायाँतिर भन्ने बेला चाहिँ अलिकति कन्फ्युज हुन्थ्यो। जहिले पनि हामीले अब दायाँ बायाँ भन्ने बेला हाम्रो आँखाले जुन जता देखिन्छ त्यतातिर भन्ने चाहिँ भन्नुपर्छ है त। जस्तै यता चाहिँ देब्रेतिर भन्ने छ होइन, वेन्चोक भनेको देब्रे भनेको देब्रेतिर भयो, तपाईँको वरुणचोक भनेको यसरी दायाँतिर भयो है, यो चाहिँ याद गर्नुहोला। त्यसपछि खन्नफ्यन पारिपत्ति, माजुमफ्यन भनेको पनि पारिपत्ति भन्ने हुन्छ है, पारिपत्ति। ओके, ल त अब इचोक भनेको यतातिर, छतचोक भनेको ऊ त्यतातिर, खुचोक भनेको त्यतातिर भन्ने हुन्छ है, ऊ त्यो र ऊ त्यता मात्रै हुन्छ। अनुचोक भनेको कतातिर हुन्छ भने छुङ भनेको चाहिँ तल्ला है, छुङ भनेको के अरे तल्ला भन्ने बुझिन्छ। ओके, ल अब यही अनुसार चाहिँ तपाईँहरूले चाहिँ यन्सुप गर्नुपर्ने हुन्छ, यन्सुप। ओके, अब यहाँनिर एक्जाम्पल हेरौँ पहिला, यहाँ के छ त प्रश्न पहिला हेरौँ न। खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्छङ खाचे भनेको छ है। खुरिमुल फोगो फोगिवा खाची भनेको छ। उता यो चित्र हेरेर उदाहरणमा जस्तै थेवारुल वान्छङ खाचे भनेको चाहिँ तपाईँको वार्तालापलाई पुरा गर्नुहोस् भनेको छ, वार्तालापलाई पुरा गर्नुहोस्। जस्तै एक्जाम्पलमा यहाँ के छ त छातोङ छका अदिए इस्सयो भनेको छ, गाडी कहाँ छ भन्दाखेरि खनमुल आफे इस्सयो भनेको छ है, खनमुलको अगाडि अथवा भवनको अगाडि छ भनेको छ। अब यहाँनिर पनि जाउँ, फेङ्गोनी अदिए इस्सयो भनेको छ, अस्पताल कहाँ छ भन्दाखेरि याग्गु खन्न फेने इस्सयो गर्नु पर्यो कि अब। ओके, याग्गु खन्न फेने इस्सयो, याग्गु खन्न फेने इस्सयो। ओके, ल त्यस्तै अर्को याग्गुगी अदिए इस्सयो भनेको छ, याग्गुगी अदिए इस्सयो भनेको तपाईँको चाहिँ औषधि पसल कहाँ छ भन्दाखेरि खनमुल आने इस्सयो गर्नुपर्छ है। खनमुल आन भनेको भित्र ए राख्नुपर्छ, यहाँ आने इस्सयो गर्ने है। त्यस्तै अब साम्बनमा चाहिँ खाबाङ्गी अदिए इस्सयो भनेको छ, झोला कहाँ छ अरे, झोला कहाँ छ भन्दाखेरि के हुन्छ त विजा आरे इस्सयो विजा। ओके, ल अब यसरी चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ है। अब घरमा अरू बाँकी चित्रहरूको पनि यसरी नै तपाईँहरूले चाहिँ प्र्याक्टिस गर्नु होला है। अब जब हामी ग्रामरमा जाउँ, ग्रामरमा यहाँनिर अब के छ त भन्दाखेरि पिएचडी प्लस उरो होइन है, यो चाहिँ उरो रो भन्नाले चाहिँ जहिले नि नाउनसँग प्रयोग हुन्छ। उरो रो भन्नाले जहिले नि नाउनको पछाडि आउँछ। अब यो रो उरोको चाहिँ अब धेरै अर्थ छ, तर यहाँ चाहिँ केही कुरा चाहिँ व्याख्या गरेको छ है। ल त अब एकचोटि हेरौँ। यहाँ फाङ्याङ भनेको चाहिँ अब दिशा, दिशा भन्ने चाहिँ हुन्छ। ल PST plus sorry VST मात्रै आउँछ। यहाँ नाउन प्लस उरो रो भनेको छ। नाउन प्लस उरो रोगा रो चाहिँ छाङ्सो मेङसावा भनेको छ। स्थानवाचक नाउन र नाउनसँग भन्नु पर्यो। स्थानवाचक नामसँग खेराफामेन जोड्यो भने हेङ्विए फाङ्याङ हिना भनेको छ। क्रियाकलापको दिशा अथवा मोक्चकजीरो नाथानेन्दा भने मोक्चकजी भनेको चाहिँ तपाईँको गन्तव्यलाई बुझाउँछ भनेको छ। ल त्यसै अब यहाँनिर तल जाउँ। अब फाच्छिममा चाहिँ यो भएको बेला भनेको यो गोलो राखेको चाहिँ भएको बेला भन्ने अर्थ लाग्छ। फाच्छिम भएको बेला चाहिँ उरो रो उरो हुन्छ भने फाच्छिम नभएको बेला अथवा भोवेल इन्डिङ भएको बेला र फाच्छिम ल हुँदाखेरि चाहिँ रोको प्रयोग गरिन्छ भनेछ है। जस्तै कि यहाँ इक्जाम्पलमा के छ, वरुण चोक भनेको चाहिँ दायाँतिर हो, तर उरो रो राख्दाखेरि उरो हुन्छ, किनभने यहाँ ग फाच्छिम छ नि त। ग फाच्छिम भएकोले चाहिँ वरुण चोक रो गर्नुपर्छ। त्यसै यहाँनिर फाच्छिमहरू छैन, त्यसरी आरे रो गर्यो। तर सौलमा चाहिँ ल फाच्छिम आउँदाखेरि चाहिँ के हुन्छ त, ललाई चाहिँ केही पनि नगरी जस्ताको तस्तै राखिन्छ। ल अब यो यतातिर जस्तै छिब्रो भन्यो भने घरतिर, वेसारो भन्यो भने कम्पनीतिर, वरुण चोक्रो दायाँतिर, वेन चोक्रो बायाँतिर, आफ्रो अगाडितिर, थिरो पछाडितिर भन्ने हुन्छ है। ल यसरी चाहिँ तपाईँको चाहिँ यसको उरो रो चाहिँ प्रयोग गर्न सकिन्छ। ल अब यहाँनिर चाहिँ एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा चाहिँ के छ त, योगिएस वरुण चोक्रो खाया हेयो भन्ने छ है। योगिएस भनेको यहाँबाट दायाँतिर जानु पर्छ भनेको छ। त्यसै अर्को तल मधुसिनुन अदिरो खास रे है, मधुजी कहाँ जानुभयो भने, मधुजी कहाँ जानुभयो। त्यस्तै अर्को यी गिछानुन सौल्लो खायो रे, यो ट्रेन सौलतिर जान्छ भनेको। ल यो ट्रेन सौलतिर अथवा सिउलतिर जान्छ भने। ए अब यहाँ दिशा बनाउँदाखेरि प्रायः जसो चाहिँ यहाँ तिर आउनुपर्छ, तिर। ल त अब एकैछिन अब तपाईँहरू यो एक्सर्साइज एकछिन जानु होला। ल अब उरो रोको छनौट कसरी गर्ने, एकदम सिम्पल छ। फाच्छिम छ भने उरो, फाच्छिम छैन भने रो। ल एकचोटि यो गर्नु होला। ओके ल अब यहाँनिर गर्नुभयो होला है तपाईँले। कसरी गर्ने त अब हेरौँ ल। ओके यसमा चाहिँ अब के छ त भन्दाखेरि मान्दुङ गए भनेर चाहिँ मिल्नेमा चाहिँ गोलो लगाउनुहोस् भनेछ है। गोलो लगाउनु, टोङ्गरामी भन्छ, गोलो लगाउनुहोस् भनेछ। मिच्छानान छिनन अनुचोक भनेछ। यो फाच्छिम भएकोमा चाहिँ उरो गर्ने है, उरो खासयो हुन्छ है। अनुचोक र खासयो भनेको कतातिर जानु भयो भन्ने अर्थ लाग्छ। त्यस्तै अर्को माधु सिनन भन्छ। मधुजी चाहिँ ओचुङ भएपछि यहाँ फाच्छिम भएकोले चाहिँ उरो नै गर्नुपर्छ, ओचुङ र खासयो भनेछ। मधुजी चाहिँ पाँचौँ तल्लामा जानु भयो। त्यस्तै अर्को छिगुम सामुसिल्लो गर्नुपर्छ है। यहाँ ल फाच्छिम आयो भने चाहिँ पछाडि रो नै दिनुपर्छ। छिगुम सामुसिल्लो खाया दियो भने चाहिँ अहिले कार्यालयमा, सामुसिल भनेको के हो त, कार्यालय है, कार्यालयतिर भन्नु पर्यो। यहाँ कार्यालयतिर खाया दियो भनेको चाहिँ जानु पर्छ भनेको है, अहिले कार्यालयतिर जानु पर्छ। त्यस्तै अर्को खिसुक्सा आनुरो हुन्छ है। खिसुक्सा भित्र भनेको आन भनेको भित्र भएकोले खिसुक्सा भित्रतिर खाया दियो जानु पर्छ। ल ओभनमा खाल्लो सिनुन आरे रो हुन्छ, खाल्लोजी चाहिँ तलतिर खासयो जानु भयो हुन्छ। आरे है, आरे रो भनेको चाहिँ तलतिर हुन्छ। त्यस्तै अर्को फुङसी फाङ्गन 여기에서 왼쪽으로 가야 돼요 भनेछ। फुङजीको कोठा चाहिँ यहाँबाट बायाँतिर जानुपर्छ भन्छ है। 왼쪽으로 가야 돼요 भनेको चाहिँ बायाँतिर जानुपर्छ, बुझ्नुभयो? ल अब त्यसपछि अब अगाडि जाउँ अझै। अब यो चाहिँ अब सङ्केत चिन्ह हो। यसको चाहिँ के हुन्छ त, यहाँ उइरो ओल्ला खादा भन्ने हुन्छ। अदिरो खाया दियो भनेको चाहिँ के हो त, कतातिर जानुपर्छ भनेको। अदिरो खाया दियो भनेको कतातिर जानुपर्छ भन्दाखेरि यहाँनिर ओरुनचोक्रो खाया दियो भने जस्तै यहाँनिर उइरो ओल्ला खाया दियो भने, उइरो ओल्ला खाया दियो। उही भनेको माथि है, उही भनेको माथितिर, ओल्ला खादा भनेको माथि जानु है, खाया दियो भन्छ है, उइरो ओल्ला खाया दियो। त्यस्तै अर्को वेन्चोक्रो खाया दियो, वेन्चोक उरो खाया दियो हुन्छ है, वेन्चोक्रो खाया दियो। त्यस्तै 3 चाहिँ यहाँ आफ्रो खाया दियो है, आफ्रो भनेको हुन्छ ल, आफ्रो खाया दियो भनेको चाहिँ यो चाहिँ के हुन्छ त, धिरो धिरो खाया दियो, बुझ्नुभयो है। ल 위로 올라가야 돼요, 왼쪽으로 가야 돼요, 앞으로 가야 돼요, 뒤로 가야 돼요. यो पछाडितिर जानु पर्छ भन्नुहुन्छ। ल अब एकचोटि अब लिसनिङ सुनौँ है।
Bluetooth mode.
अब लिसनिङको लागि चाहिँ हामी अब ट्र्याक नम्बर 93।
왕민 씨, 어디 가요?
마두 씨 방에 가요. 마두 씨 방은 어디에 있어요?
마두 씨 방은 휴게실 옆에 있어요. 2층으로 가야 돼요. 고마워요.
ओके, ल अब यो डायलगलाई म फेरि एउटा वाक्य वाक्य चाहिँ तपाईँलाई बुझाउने प्रयास गर्छु है। अब यहाँनिर रिपिट दुई गरौँ।
왕민 씨, 어디 가요?
네, यहाँ के भनेको छ त भन्दाखेरि वाङमिनजी अधि खायो भनेको छ होइन, वाङमिनजी अधि खायो भनेको छ। यो वाङमिनजी कता जाँदै हुनुहुन्छ भनेको है, यो चाहिँ कता जान्छु भन्ने हुँदैन, यहाँ कता जाँदै हुनुहुन्छ है, कता जाँदै हुनुहुन्छ भन्दाखेरि अर्को वाङमिनले के भन्छ त, माधुसी फाङ्गे खायो भनेछ, मधुजीको कोठामा जाँदैछु भनेको है, मधुजीको कोठामा जाँदैछु। माधुसी फाङ्गुन 어디에 있어요 भनेछ, मधुजीको कोठा कता छ भनेको, मधुसी फाङ्गुन 어디에 있어요, मधुजीको कोठा कता छ भन्दाखेरि मधुसी फाङ्गुन मधुजीको कोठा चाहिँ 휴게실 옆에 있어요 भनेको छ है। 휴게실 옆에 있어요 भनेको चाहिँ तपाईँको विश्राम कक्षको छेउमा छ। ने 이층으로 가야 돼요, दुई तल्लामा जानु पर्छ, दुई अथवा दोस्रो तल्लामा जानु पर्छ भन्छ। 고마워요, धन्यवाद छ भन्छ है, बुझ्नुभयो, धन्यवाद छ। ल ओके, ल अब यो प्रश्नको उत्तर दिने प्रयास गरौँ त। वाङमिनजीले अधे खायो, वाङमिनजी कता जाँदै हुनुहुन्छ भन्दाखेरि मधुसी फाङ्रो खाएको खायो मात्रै गरौँ न है। मधुसी फाङ्रो खायो भन्ने। त्यसै मधुसी फाङ्गो 몇 층에 있어요? मधुजीको कोठा कति तल्लामा छ भन्दाखेरि इचुङ भने चाहिँ यहाँ इचुङे 있어요 गर्न सकिन्छ, अथवा मधुसी फाङ्गुन इचुङे 있어요। ल अब त्यसपछि यहाँनिर अब दिएको छ यो चित्रमा चाहिँ यहाँको चाहिँ यहाँ चेन्ज गर्नुपर्ने हुन्छ। म एउटा चाहिँ भनिदिन्छु, चेन्ज चाहिँ तपाईँहरूले घरमा आफै गर्नुहोला है त। अदिए खायो, कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि थियान्सी फाङ्गे खायो अरे, थियान्जीको घरमा जाँदैछु। थियान्सी फाङ्गुन अदिए इसयो, थियान्जीको कोठा कहाँ छ भन्दाखेरि थियान्सी फाङ्गुन, थियान्जीको कोठा चाहिँ युगेसिल खन्नफ्यने इसयो। युगेसुल खन्नफ्यने इसयो भनेको चाहिँ के हो त? विश्राम कक्षको पारिपट्टि छ। वेन्चुक्रो खाया देयो भने बायाँतिर जानु पर्छ। वेन्चुक्रो खाया देयो भनेको बायाँतिर जानु पर्छ है। ल त अब फेरि अफीमा जाउँ, अफी ईमा जाउँ है। अफी ईमा यहाँनिर के छ त? इदोङ दोङसा भन्ने छ। इदोङ दोङसा भन्नाले चाहिँ चलायमान क्रिया भन्ने हुन्छ है। चलायमान क्रिया, चलायमान क्रियामा यहाँ के के छ त भन्दाखेरि यो यस भनेको स्पिकर है, भन्ने मान्छे हो यो। यहाँनिर चाहिँ नेर्यो खादा भनेको माथिबाट तल जानु भन्ने हुन्छ, तल जानु, नेर्यो भन्दा तल आउनु, ओल्ला खादा माथि जानु, उल्ला भन्दा माथि आउनु भन्ने हुन्छ है। त्यस्तै अर्को चाहिँ भन्ने मान्छे यहाँ बाहिर छ, भित्र चाहिँ थुर खादा भनेको भित्र जानुहुन्छ। अब भित्र बसेर चाहिँ अरू मान्छेलाई भित्र आउनु भन्ने बेला चाहिँ थुरो होदा हुन्छ भने भित्र बसेर बाहिर जानु भन्ने बेला नागादा, र बाहिर बसेर भित्रको मान्छेलाई बाहिर आउनु भन्ने बेला चाहिँ नाओदा प्रयोग हुन्छ है त। त्यसपछि अर्को चाहिँ यहाँनिर के छ त? यहाँ वेन्दाङ गोदो भनेको छ है। वेन्दाङ गोदो भनेको चाहिँ तपाईँ जेब्रा क्रसलाई भनिन्छ। खन्न खादा भनेको पार गर्नु है, बाटो पार गर्नुलाई चाहिँ खन्न खादा भनिन्छ। ल अब अर्को चाहिँ के छ त? युग्य भन्ने छ। युग्य भन्नाले चाहिँ अब यो आकाशे पुललाई भनिन्छ है। युग्य भनेको आकाशे पुल भयो। ल अरू अरू मिनिङहरू पनि छ यहाँ। उक्साङ भनेको चाहिँ छतलाई भनिन्छ उक्साङ। छिहा भनेको चाहिँ अब अन्डरग्राउन्ड अथवा भूमिगत भन्छ, भूमिगत भयो। खुन्छ भनेको नजिकै हुन्छ नि। सागरी भनेको चाहिँ चौबाटो है, यस्तो चौबाटोलाई चाहिँ सागरी भनिन्छ भने अर्को माथु भनेको चाहिँ मार्ट भयो है, माथु भनेको मार्ट भयो। ओके ल अब फेरि एक्सर्साइज गरौँ। त्यसो भए यहाँनिर खुरिमुल फोको थेवारुल वान्छङ हाँसेयो भनेको छ। चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् रे। ल आजिजा 씨 넌 어디에 있어요? भनेको छ। आजिजाजी कहाँ छ भन्दाखेरि इचुङे 있어요 भन्छ, दोस्रो तल्लामा छ भनेपछि यहाँनिर के भन्नु पर्यो त? भने इचुङरो ओल्ला खासेयो गर्नुपर्छ कि अब इचुङरो ओल्ला खासेयो भन्न सकिन्छ। इचुङरो ओल्ला है, ओल्ला खासेयो। त्यसै उनीहरूको 어디에 있어요? 건너편에 있어요 भनेको छ। त्यसो भए चाहिँ के हुन्छ त? यहाँनिर चाहिँ खन्नफ्यनरो खासेयो गर्नु पनि सकिन्छ है। यो चाहिँ खन्नफ्यनरो खासेयो। ल यो चाहिँ यहाँ के भन्छ त? खन्नफ्यने 있어요, खन्नफ्यनरो खासेयो गर्नुलाई है, खन्नफ्यनरो खासेयो। त्यस्तै अर्को चाहिँ 화장실이 어디에 있어요 भनेको छ। शौचालय कहाँ छ भन्दाखेरि इचुङ्गे 있어요, एक तल्लामा छ अथवा ग्राउन्ड फ्लोरमा छ। इचुङ्रो चाहिँ के हुन्छ त? नेर्यो खासेयो गर्न सकिन्छ है। इचुङ्रो खासेयो अथवा इचुङ्रो मात्र भनौँ, इचुङ्रो नेर्यो खासेयो गरौँ न। यो चित्र अनुसार चाहिँ नेर्यो खासेयो गर्नुहोस्। ल अर्को चाहिँ यहाँनिर चाहिँ फोङसी 어디에 있어요 भन्छ। फोङजी कता छ भन्दाखेरि सामचुङ्गे 있어요 भन्छ, तेस्रो तल्लामा छ भनेपछि सामचुङ्रो ओल्ला खासेयो गरेर चाहिँ वार्तालापलाई चाहिँ पुरा गर्न सकिन्छ। ओके।
ल अब अर्को मुनपपमा जाउँ। अर्को मुनपप यहाँनिर चाहिँ के छ त भन्दाखेरि उसेयो सेयो भन्ने छ। अब उसेयो सेयो भनेको चाहिँ नुहोस् भन्ने अर्थ लाग्छ हैन। उसेयो सेयो भनेको के हो त? नु होस् भन्ने है। नुहोस् भन्नाले चाहिँ कुनै काम गर्नुहोस् भनेर चाहिँ अनुरोध अथवा आज्ञा दिने बेला चाहिँ यसको प्रयोग गरिन्छ है त। ल यहाँ व्याख्यामा जाउँ। अब के छ त? भिएसटी प्लस उसेयो सेयो नुन। भिएसटी प्लस उसेयो सेयो चाहिँ थुङसाए बुद्ध भनेको एक्सन भर्बमा जोडेर थुन्नुन सारामेगे सुन्ने मानिसलाई अत्तहान भनेको चाहिँ कुनै चाहिँ हेङडोङ्गुल हालगसुल भनेछ। हेङडोङ्गुल हालगसुल भनेको चाहिँ तपाईँको व्यवहार गर्ने कुरालाई चाहिँ म्यङर्यङ हागना भनेको चाहिँ आदेश दिनु वा भनेको आदेश दिनु वा यच्छङ हाल्ते भनेको चाहिँ यच्छङ भनेको चाहिँ के हो त? माग गर्ने बेला। ल माग गर्ने बेला सायङ हान्दा भनेको चाहिँ प्रयोग गरिन्छ। ल एकछिन सर फेरि भन्छु। भिएससी प्लस उसेयो सेयो चाहिँ त्यो थुङ एक्सन भर्बमा जोडेर सुन्ने मानिसलाई कुनै व्यवहार गर्ने कुरालाई चाहिँ आदेश दिनु वा माग गर्ने बेला प्रयोग गरिन्छ भनेछ। ल यसको सिधै हुनुहोस् भन्ने भएकोले चाहिँ के हुन्छ त? यसमा चाहिँ कुनै काम गर्नुहोस् भनेर आज्ञा दिने बेला प्रयोग गरिन्छ। यदि नेगेटिभमा आएको छ भने चाहिँ के हुन्छ त फेरि? नगर्नुहोस् भनेर चाहिँ निषेध गर्ने बेला चाहिँ प्रयोग हुन्छ। ल जहाँसम्म लाग्छ बुझ्नुभयो होला है। अब यहाँनिर अब फाच्छिममा जाउँ त। फाच्छिम छ, यहाँ फाच्छिम भएको बेला चाहिँ उसेयो प्रयोग हुन्छ भने फाच्छिम नभएको बेला सेयो र ल फाच्छिम हुँदाखेरि पनि के गर्ने त? सेयो नै प्रयोग गर्ने। बुझ्नुभयो? जस्तै यहाँनिर एक्जाम्पलमा जाउँ, थाक्ताबाट थाक्कु सेयो गरेछ होइन। यहाँनिर उ सेयो लिएर चाहिँ थाक्कु सेयो हुन्छ नि। सेयोमा चाहिँ भोवेल इन्डिङ भयो भने सेयो मात्रै हुन्छ। जस्तै खादाबाट खासेयो, मिल्दाबाट मिसेयो। मिल्दामा चाहिँ किन मिसेयो हुन्छ भन्ने होला है। फेरि यसरी हुन्छ। ल मिसेयो, यो ल र ओ काटेपछि के बाँकी हुन्छ त? मिसेयो बाँकी हुन्छ। ओके, ल अब एक्जाम्पलमा जाउँ। एक्जाम्पलमा चाहिँ यहाँनिर के छ त भन्दाखेरि छाङमुनल थाक्कु सेयो भने चाहिँ झ्याल पुस्नुहोस् भनेको, झ्याल पुस्नुहोस् भन्ने छ। अर्को इचुङ्रो ओल्ला खासेयो भन्ने छ, दोस्रो तल्लामा माथि जानुहोस्, दोस्रो तल्लामा माथि जानुहोस्। नेरुन इल्चिक छुलगुन हाँसेयो रे, भोलि चाहिँ सबेरै काममा जानुहोस् अथवा काम गर्नुहोस् है। नेरुन इल्चिक छुलगुन हाँसेयो भने चाहिँ भोलि चाहिँ सबेरै सबेरै काममा जानुहोस्। ल त्यसपछि टिपमा एकछिन हेरौँ। टिपमा यहाँ के छ त? उसेयो सेयो नुन मेङरङ खाल्टे चुरो सायङ हागो भन्ने छ। उसेयो सेयो चाहिँ आदेश दिने बेला भन्ने छ है। आदेश दिने बेला चुरो भनेको प्राय सायङ हागो प्रयोग गर्छ। र आ अ जुसेयो नुन भन्ने छ, यहाँ अलिकति थपेर ल्याएको छ। आ अ जुसेयो नुन फुताक हागना भन्ने छ, अनुरोध गर्नु वा यछङ हाल्ते चुरो सायङ हान्दा अरे। आ अ जुसेयो चाहिँ माग गर्नु अथवा अनुरोध गर्ने बेला चाहिँ प्राय प्रयोग गरिन्छ भन्ने छ। ल जस्तै मुनुल जोम थादा जुसेयो भन्ने छ। मुनुल जोम थादा जुसेयो भने के हो त? झ्याल कृपया, सरी झ्यालले ढोका कृपया बन्द गरिदिनुहोस् भनेको। ल कतिको बुझ्नुभयो? ल अब तल एक्सर्साइज गरौँ। अब एक्सर्साइजबाट त नि अब सजिलो छ यो। जस्तै यहाँ छान्नुपर्ने छ, आलमाजुन गसुल खोल्ला भन्ने छ, मिल्ने कुरा छानेर मुन्जाङ्गुल वान्छङ हाँसेयो अरे है, वाक्यलाई चाहिँ पुरा गर्नुहोस् भनेछ। यहाँ ओदा भनेको के हो त? आउनु भन्ने अर्थ, आउनु, भित्र जानु होइन, खन्न खाँदा पार गर्नु, बाटो पार गर्नु, नेरे खाँदा तल झर्नु।
हैन, नेर्यो खादा तल झर्नु भन्ने हुन्छ है त। ल यहाँनिर त्यसपछि के अन्त छान्नु पर्यो। 1번मा के हुन्छ त? 약국은 건물 안에 있어요 भनेछ है। औषधि पसल चाहिँ भवनभित्र छ भनेको। 약국은 건물 안에 भनेको भवनभित्र छ। 건물 안으로 들어가세요. 들어가세요 हुन्छ है, 들어가세요। ल त्यसपछि 2번मा 사층에는 화장실이 없어요 रे। 사층에 화장실이 없어요। 3층으로 के गर्नुपर्छ त अब? 내려 가세요. 내려 가세요. ल त्यसपछि 3번मा 편의점은 맞은편에 있어요 भनेछ। 편의점 सुविधाजनक पसल चाहिँ पारिपट्टि छ। 맞은편 भनेको पारिपट्टि है, पारिपट्टि छ। 횡단보도를 के हुन्छ त? 건너다बाट अब यहाँ हामीले 건너세요 गर्नु पर्यो। ल 4번मा 내일 भोलि 우리 집에서 हाम्रो घरमा फुवङसी 생일 파티를 할 거예요. फुवङजीको जन्मदिन पार्टी गर्नेछौँ। 6시에 우리 집에 오세요 हुन्छ हैन। 6시에 우리 집에 네 오세요. 오세요. 오케이. ल अब यहाँ 연습 गरौँ। 연습मा 그림을 보고 보기와 같이 대화를 완성하세요 भनेछ। चित्र हेरेर चित्रमा जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेछ है। चित्र सरी उदाहरणमा जस्तै वार्तालाप पुरा गर्नुहोस् भनेछ। यहाँ 1번मा के छ त? सबैभन्दा पहिला 병원이 어디에 있어요 भनेछ। अस्पताल कहाँ छ है। अस्पताल कहाँ छ भन्ने बेला 삼층에 있어요. 삼층으로 올라가세요 भनेछ। 네। अब त्यस्तै अर्को 편의점이 어디에 있어요 भन्दाखेरि 편의점 कहाँ छ त? अन्डरग्राउन्डमा छ भने 편의점이 지하에 있어요 गर्नु पर्यो क्या। 지하에 있어요. ल 편의점이 지하에 있어요. त्यसै 2번मा 우체국이 어디에 있어요? 우체국 भनेको हुला कार्यालय भवन बाहिर छ भन्दाखेरि 우체국은 भने 건물 밖에 있어요. ल 우체국은 건물 밖에 있어요 भनेछ। हुला कार्यालय चाहिँ भवन बाहिर छ भनेको है। यहाँनिर अलिकति थप्नुपर्ने छ यहाँनिर है। 삼층에 있어요, 편의점이 지하에 있어요 भनेपछि 지하로 내려가세요 पनि थप्नुपर्ने रहेछ है। यहाँ माथिको एक्जाम्पल अनुसार चाहिँ 지하로 내려가세요 है, 지하로 내려가세요 भने चाहिँ यहाँ 밖으로 나가세요 गर्नुपर्छ। यसमा चाहिँ 밖으로 나가세요 गर्नु पर्यो है त। ल अर्को 우체국이 어디에 약국이 어디에 있어요 भन्दाखेरि 약국 चाहिँ तपाईँको 1층मा छ है। यो 1층 भयो, 2층, 3층, 4층 है। यो चाहिँ 지하। र यहाँ 약국 चाहिँ के छ त? दोस्रो तलामा छ भने 2층에 있어요 गर्ने। 네, 2층에 있어요 गर्ने है। 2층에 있어요. 2층으로 올라가세요. 2층으로 올라가세요. ल 4번मा 커피숍이 어디에 있어요 भन्छ। 커피숍 सबैभन्दा माथि छ, 4 तलामा छ। यहाँनिर 커피숍이 어디에 있어요? 4층에 있어요.
네, ल 4층으로 올라가세요। ल त अब कतिको बुझ्नुभएछ? यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ है। अब यहाँनिर ओके, ल अब आज अब अन्तिममा यहाँनिर एउटा अब डायलग एउटा गरौँ है। डायलग चाहिँ
회사 근처에 약국이 있어요?
네, 가까워요. 마트 안에 있어요.
마트에 어떻게 가요?
회사 앞 사거리에서 오른쪽으로 가세요. 그러면 마트가 있어요.
감사합니다.
ल त अब यहाँ के भनेको त भन्दाखेरि 회사 근처에 약국이 있어요 भन्ने छ। 회사 근처 भनेको कम्पनीको नजिकै भनेको है। यो चाहिँ के भनेको त नजिकै भनेको, 근처 भनेको नजिकै, 약국이 있어요 औषधि पसल छ भनेर सोद्धाखेरि ने 가까워요 अरे हजुर नजिक छ भनेको है। नजिकै अथवा नजिक छ। माथु आने 있어요 रे माटभित्र छ भनेको, आने भनेको भित्र छ अरे। माथुए अतुकै खायो, माटमा कसरी जाने हो भन्दाखेरि 회사 앞 사거리에서 भनेछ कम्पनीको अगाडिको चौबाटोबाट 오른쪽으로 가세요 भनेको त दायाँतिर जानुहोस्। 그러면 त्यसो हो भने माथुका 있어요 रे, त्यसो गर्यो भने भनेको त्यहाँ गयो भने माथु छ भनेको, माथु भनेको मार्ट है। लास्टमा 감사합니다 भनेछ, 감사합니다 भनेको धन्यवाद। ओके, ल अब यहाँनिर यसको प्रश्नको उत्तर दिनु होला। 약국이 어디에 있어요? 약국이 어디에 있어요? भन्छ। यहाँ औषधि पसल कहाँ छ भन्दाखेरि माथु आने 있어요 भन्ने है, माथु आने 있어요। त्यस्तै माथुए 어떻게 가요 भन्ने छ। मार्टमा कसरी जाने हो भन्दाखेरि 회사 앞 사거리에서 오른쪽으로 खायो भनौँ न है। 회사 앞 오른쪽으로 सरी माथुए 어떻게 가요 भनेछ। माथुए 어떻게 가요 भन्दाखेरि 회사 앞 사거리에서 오른쪽으로 가야 돼요 गरौँ अथवा खासेयो। 회사 앞 사거리에서 오른쪽으로 가세요 भन्ने। ल अब यो लास्टमा अब यो तपाईले गर्न सकिन्छ यहाँ हेरेर। यी गुन्छय 평온이 있어요 भनेछ। यो नजिकै अस्पताल छ भन्दाखेरि ने सागरीएस 오른쪽으로 가세요 भनेछ। सागरी चौबाटोबाट दायाँतिर जानुहोस् भनेछ। 감사합니다 गर्ने। ल यहाँ त्यस्तै अब उछेगुको बारे चाहिँ आफै गर्नुहोला। ल लास्टमा मालसुम चोम येचुपकेसुमनिदा भनेछ। मालसुम भनेको कुरा, चोम भनेको कृपया, येचुपकेसुमिदा भने चाहिँ सोध्ने छु भनेको है। सोध्ने छु भन्दाखेरि यहाँ चाहिँ सोधे हुन्छ भन्ने जस्तो कुरा हुन्छ। ने मालसुम चोम येचुपकेसुमिदा के कुरा कृपया प्रश्न गर्नेछु भनेछ है। छ्याछ रे योगे हतके खायो रे, छ्याछल योगमा कसरी जाने हो भन्दाखेरि छगी सागरी छ ओरुनचोक्रो खासेयो, त्यहाँ चौबाटोबाट दायाँतिर जानुहोस्। ल अब आजको क्लास चाहिँ हामी यति नै गरौँ है, यति नै गरौँ। त्योभन्दा अगाडि चाहिँ एउटा सानो मेसेज चाहिँ दिन चाहन्छु है। हाम्रोमा चाहिँ यदि तपाईँहरू एडभान्स क्लास सिक्दै हुनुहुन्छ अथवा पढ्दै हुनुहुन्छ, शनिबार बिहान 9 बजेदेखि 12 बजेसम्म चाहिँ तपाईँहरूलाई फ्री युबिटी टेस्ट चाहिँ दिन पाउनुहुन्छ है। हाम्रो युवा कोरियन भाषा केन्द्रमा आएर चाहिँ तपाईँहरूले फ्री युबिटी टेस्ट दिन सक्नुहुन्छ। र अर्को चाहिँ तपाईँको फिजिकल क्लास लिन चाहनुहुन्छ भने हाम्रो विभिन्न क्लासहरू विभिन्न समयमा भइरहेको छ, आउनुहोला है। अब आजैबाट मात्र पनि तपाईँको चाहिँ एडभान्स के भन्छ व्याकरण क्लास चाहिँ सुरु भएको छ। ल त अब आज चाहिँ हामी यति नै गरौँ। भोलि फेरि अब सकेसम्म समयमा चाहिँ आउनेछु। भोलि अझ अगाडि चाहिँ हामी अध्ययन गर्नेछौँ है त। भोलि चाहिँ अब यही अब तपाईँको च्याप्टरको चाहिँ छङ्बु मुनुवा र इपिएस टपिक चाहिँ गर्नेछौँ है त। ल, भोलि फेरि भेटौँला। आजलाई चाहिँ हामी यति नै गरौँ। सबैजना राम्रोसँग बस्नुहोला। 안녕히 계세요।